अलराइट, radiokatmandu.comमा हामीलाई प्रत्यक्ष रूपमा लाइभ हेरिराख्नु भएको र रेडियो काठमाडौँको अफिसियल फेसबुक पेज मार्फत लाइभ हेरिराख्नु भएको दर्शक श्रोतालाई हार्दिक नमस्कार। रेडियो काठमाडौँको एउटा प्रस्तुति छ कार्यक्रम रेडियो काठमाडौँ अनप्लग्ड र त्यसको लागि आज मसँग स्पेसल गेस्ट सोहन तामाङ हुनुहुन्छ। सोहनसँग अन्तर्वार्ता यहाँले रेडियो काठमाडौँको फ्रिक्वेन्सीमा यानि कि 92.1मा यहाँले सुन्न पाउनुहुनेछ अबको केही दिनमा। र त्योभन्दा पहिला चाहिँ हामी अफेयरमा उहाँसँग केही रोचक रमाइलो कुराकानी र उहाँको मिठो आवाजमा एउटा गीत सुन्न चाहन्छौँ। So Sohan, welcome to the show and welcome to Radio Kathmandu. Thank you very much for your time and presence. के छ हालखबर?
एकदम ठिक छ। Thank you for inviting me है दाइ, फर्स्ट अफ अल एकदम खुसी लाग्यो आउनु पाउँदा।
र तपाईँलाई धेरै धेरै धन्यवाद कि तपाईँले आफ्नो समय मिलाएर आउनु भएको छ र अर्को कुरा तपाईँको मिठो आवाजमा गीत सुन्नको लागि हामी एक्साइटेड छौँ र श्रोताहरू पनि एक्साइटेड हुनुहुन्छ होला, दर्शकहरू पनि एक्साइटेड हुनुहुन्छ होला। तपाईँको मिठो स्वरमा गीत सुनिसके पछाडि, सोहनको आवाजमा मिठो गीत सुनिसके पछाडि यहाँलाई कस्तो लाग्छ यो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सोहनको लागि केही फिडब्याक छ भने अवश्य पनि भिडियोको कमेन्ट सेक्सनमा यहाँले राखिदिन सक्नुहुन्छ। सोहनको म्युजिकप्रतिको रुचि चाहिँ कसरी स्टार्ट भयो खासमा?
म चाहिँ अब मेरो चाहिँ एक्ज्याक्टली भन्नुपर्दाखेरि सानोदेखि गाउँथेँ।
आहा
स्कुलमा 2-3 क्लासदेखि नै अब यस्तो प्रोग्रामहरूमा गाइरहन्थेँ।
आहा
अनि एक दिन मेरो बर्थडेमा, मेरो 6 क्लासको बर्थडेमा चाहिँ मेरो दाइले गिटार गिफ्ट गर्नुभयो मलाई।
ए वाह।
त्यतिखेर चाहिँ एउटा वे भयो, इन्सपिरेसन भयो होइन गिटारतिर लाग्ने।
आहा आहा
अनि गिटारसँगै भोकल पनि गरिरहन्थेँ। अनि त्यसरी नै सोजहरूमा अलिअलि एक्टिभ हुँदै गएको थिएँ।
आहा आहा
अनि त्यसरी नै अलिक कन्टिन्यू नै छ भनौँ, अलिक स्ट्रगलिङ फेजमा छु भनौँ।
वाह। अहिले आफ्ना साथीभाइहरूलाई आफ्नो गीत सङ्गीत सुनाउँदाखेरि वा जता जता तपाईँ पुग्नुहुन्छ कार्यक्रमहरूमा गीत सुनाउँदाखेरि कस्तो खालको रेस्पोन्स आउँछ यहाँको गायनलाई लिएर?
हजुर, धेरैले मन पराउनुहुन्छ होइन, अनि धेरैले अनि फिडब्याक गर्नुहुन्छ, अनि धेरैले के के सुधार्नुपर्छ भनेर अनि कमेन्ट पनि गर्नुहुन्छ।
आहा
अनि मेरो साथीहरूले अफकोर्स एभ्री टाइम मेरो भिडियोहरू सेयर गरिरहनु भएकै हुन्छ होइन, अनि खुसी लाग्छ सपोर्ट पाउँदाखेरि चाहिँ।
आहा फ्युचर प्लानिङ चाहिँ के छ सोहनको? भविष्यमा गएर अब प्रोफेसनली गायकै बन्छु वा म्युजिकमा लाग्छु भन्ने के छ यहाँको सोच चाहिँ?
मेरो सोच चाहिँ अब पहिल्यैदेखि नै अब एउटा राम्रो म्युजिसियन बन्ने नै हो। सो त्यही नै क्यारी गरेर आएको छु, हेरौँ कहाँसम्म पुग्छु।
So all the best wishes to you. अब एउटा गीत सुन्छौँ, बाँकी कुराकानी त पुरा कुराकानी त रेडियोमा सुन्ने हाल्नुहुन्छ श्रोताले, एउटा गीत सुनाइदिनुहोस्।
हस्, thank you. म चाहिँ आज एड्रिन प्रधानको हिँड्दा हिँड्दै गाउन ट्राई गरिरहेको छु। So hopefully guys you like it. हिँड्दा हिँड्दै दो बाटोमा तिमी त कहाँ हराइदियौ, म भने अल्मलेर तिमीलाई त्यही पर्खिरहे। हिँड्दा हिँड्दै दो बाटोमा तिमी त कहाँ हराइदियौ, म भने अल्मलेर तिमीलाई त्यही पर्खिरहे। तिमीले मलाई सोद्धा पनि सोधेनौ, तिमीले मलाई कहिले पनि खोजेनौ। तिमीले मलाई सोद्धा पनि सोधेनौ, तिमीले मलाई कहिले पनि खोजेनौ। अब त आस पनि मरिसक्यो, रहरहरू मुटुबाट हटिसक्यो। हो अब त आस पनि मरिसक्यो, रहरहरू मुटुबाट हटिसक्यो। हो किन हो किन रहे, तिमीलाई त्यही पर्खिरहे। Thank you.
Wow, beautiful. Thank you.